भ्रष्टाचार गर्यो गर्यो भन्ने हल्ला गरेर हुँदैन। कहाँ भ्रष्टाचार गर्यो, केमा कमिसन खायो, केमा घुस खायो, केमा भ्रष्टाचार गर्यो, त्यस प्रकारका कुराहरू अफवाह चला। फेरि पनि हामी यो देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउँछौँ, देशलाई फेरि पनि सुशासनमा ल्याउँछौँ। ओली सरकारले भनेको मैले निर्देशन दिएर कुनै प्रस्ताव आएको हुँदैन, मन्त्रालयले आवश्यकता अनुसार प्रस्ताव ल्याएका हुन्छन्, ती प्रस्ताव क्याबिनेटले हेरेर पास गर्ने हो। के पास गर्यो, के गरेन, के प्रस्ताव आए, के रोक्यो, के अगाडि बढे, कस्तो परिस्थितिमा सरकार चल्यो, के दृष्टिकोण रह्यो, ती सबै कुराहरू सरकारले बाहिर ल्याउँछ।
अब ओलीको शरणमा गएर बस्नु, युवाहरू एक ठाउँमा उभिनुपर्छ। फेरि हिटलरको जस्तो उहाँको दिमाग सन्किसकेको छ। ओली थाहा छ कि ओली सिद्धिएपछि हाम्रो पालो आउँछ भन्ने कुरा त ती महेश बस्नेतहरूलाई थाहा छ नि त। यहाँ भारत र चाइनाले पहिला नाङ्गो पारेर सुताइदिन्छ, त्यसपछि मुख देखाउन लायक त कोही पनि हुँदैन। हेर्नु, त्यो स्थिति बिस्तारी बिस्तारी गरेर आउँदैछ।
फागुन नै पुग्दैन यो परिस्थिति भन्नेहरू छन्।
त्यसको कारण छ। हाम्रो रोड म्याप त तयार थियो नि त। चुनावमा कसैलाई विश्वास छैन। पहिलो स्ट्याटस लेख्ने त बालेन नै हो नि त। अहिले गृहमन्त्री पनि बालेनकै छ। अनि यस्ता कुरा गरेर हामीले भ्रममा पार्नु हुँदैन।
मन्त्रीले घोप्लाबाजी गरेको हुन सक्छ भन्ने कुरा हो त।
अफकोर्स किन षड्यन्त्र छ म भन्दैछु, ठोकेर भनिदिँदैछु। त्यो क्लज 7 बुँदेमा किन राख्यो? फेरि त्यो थाहा छ, जनमत सङ्ग्रह गर्नुपर्छ, नभए कसैले पनि भाग लिँदैन। जेनेरेसनबाट चाहिँ अर्को जेनेरेसन आएन भने नेपाली नै जन्मिँदैन। यहाँ अलरेडी 50 लाख नेपाली भारतीय छन्। ती मोदीले हाम्रो प्रधानमन्त्री सुशीलाजीसँग कुरा गर्दाखेरि हाम्रो अटल समर्थन केमा छ भन्ने कुरा उहाँले अटल समर्थन छ भनेको छ। के को लागि? शान्ति, स्थिरता र समृद्धिको लागि।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक श्यामबहादुर बस्नेत हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
देशमा नयाँ खालको परिस्थिति बनो भन्ने थियो, युवाहरूको आन्दोलनले नयाँ परिस्थिति निर्माण गर्यो भन्ने धेरैको आकलन थियो। अहिले चाहिँ त्यो समाप्त भयो। सुशीला कार्कीले पनि युवाहरूको आन्दोलनलाई थाङ्नामा सुताइदिन्, दलहरू दाउपेचमा सफल भए। अब युवाहरूको आन्दोलनको जे चाहना हो त्यसका विरुद्ध फेरि पुरानै अकर्मण्य, भ्रष्ट र गलत नेतृत्वले टाउको उठाउने अवसर पाउने स्थिति भयो। त्यसकारणले जे भयो यो अर्थहीन भयो, एउटा युगको महत्त्वपूर्ण आन्दोलन खेर गयो। यस्तो खालको निष्कर्ष सुरु भएको छ राजनीतिक वृत्तमा। बताइदिनुहोस् त, यो त्यस्तो भएको हो यो आन्दोलन?
यो जुन किसिमको निर्णय आउनु पर्थ्यो त्यो आएन अघि। अब हाम्रो राष्ट्रपतिकै शब्द सापट्टि लिने हो भने उहाँले बडा जुक्ति लगाएर बचाउनु भयो भनेको छ यो व्यवस्थालाई है। र सबैको समर्थन र जेनजीको समेत समर्थनले म प्राइम मिनिस्टर भएको भनेर प्राइम मिनिस्टरले पनि भनिसक्नुभयो। अस्तिको जुन राष्ट्रको नाममा सम्बोधन गर्नुभयो त्यसमा त उहाँले क्लियरली भनिसक्नुभयो यो चुनावको लागि मात्रै हो भन्ने कुरा भन्नुभयो होइन। तर परिवर्तन चाहेको भए हुन सक्ने थियो। म त धेरै ठाउँमा धेरै च्यानलमा बोल्छु, आफ्नो घरबाट त बाहिर जान्न। अहिले 21 गतेको चुनावको दिन एउटा ब्यालेट थपिदिएर, ब्यालेट पेपर मात्रै थपिदिएर त्यहाँ जनताको राय चाहिँ जस्तो धर्मनिरपेक्षमा के गर्ने, यो शासकीय पद्धतिमा के गर्ने, डाइरेक्ट प्रत्यक्ष निर्वाचित गर्ने कि हामीले प्रदेशलाई के गर्ने, यो समानुपातिक के गर्ने भने दुई चारवटा चिज। इभन तपाईँको तराईको चाहिँ मधेसको जुन नागरिकताको समस्या छ त्यो पनि एउटा कलम राखेर जनताको चाहिँ एउटा राय लिएको भए त्यो नयाँ आउने जुन व्यवस्थिका हुन्थ्यो, प्रतिनिधि सभा हुन्थ्यो, त्यसलाई कर लाग्थ्यो, त्यो जनताको रायलाई मान्न कर लाग्थ्यो। यो जुन किसिमको सहमति गरियो यो नै अधुरो गरियो। यसैमा षड्यन्त्र छ नि त। तपाईँ माथिल्लो सदनलाई कायमै राख्ने, प्रदेशहरूलाई कायमै राख्ने अनि संविधान संशोधन माग्ने, त्योभन्दा मूर्ख चिज अर्को हुँदैन। किनभने तपाईँलाई माथिल्लो सदनको पनि 2/3 चाहिन्छ, तपाईँलाई प्रदेशको पनि 2/3 चाहिन्छ। त यो सुरुमै यसमा चाहिँ जालझेल छ, षड्यन्त्र छ भन्ने कुरा बुझ्नुपर्ने थियो। हामीलाई एउटा आशाको किरण चाहिँ अझै के छ भने यो भू राजनीतिको कारणले यहाँ परिवर्तन आएको हो। त्यो भू राजनीतिको चाहना के थियो भन्ने कुरा अस्ति मोदीले हाम्रो प्रधानमन्त्री सुशीलाजीसँग कुरा गर्दाखेरि हाम्रो अटल समर्थन केमा छ भन्ने कुरा उहाँले अटल समर्थन छ भनेको छ। के को लागि? शान्ति, स्थिरता र समृद्धिको लागि। मोदीजीले कुरा गरेको तुरन्तै पछि चाइनाको राजदूत आएर भेटेका छन्। उनले पनि हामी स्थिरता, शान्ति र समृद्धिको लागि हामी पनि कटिबद्ध छौँ, जस्तो किसिमको पनि समर्थन गर्न तयार छौँ भनेर दुईटा मेन छिमेकी, मेन दुनियाँका पावरले हामीलाई दिइसकेपछि हाम्रो रोड म्याप त तयार थियो नि त। यो व्यवस्थालाई नफ्यालिकन यहाँ शान्ति आउँदैन, यहाँ स्थिरता आउँदैन, यहाँ समृद्धि आउँदैन भन्ने कुरा त आन्दोलनले देखाइदिइसकेको थियो। त्योभन्दा ठुलो प्रमाण त तपाईँलाई चाहिँदैन थियो। फेरि त्यही व्यवस्थालाई ल्याउँदाखेरि चाहिँ किन आयो होला भनेर भन्नुहुन्छ भने मेरो आफ्नो अन्दाज भनौँ न या विश्लेषण भन्नुहोस्, त्यसको 2-3 घन्टापछि अमेरिकन राजदूत आएको छ। त्यही दिन है तिनैजनाको त्यहाँ सम्पर्क भएको छ प्रधानमन्त्रीसँग। त्यसपछि नै कोर्स चेन्ज भएको छ हेर्नुहोस्। र अहिलेको यो पुरानो अस्थिरता कायम गर्नको लागि त यही नेता चाहियो, शेरबहादुर चाहियो, ओली चाहियो, प्रचण्ड चाहियो। त्यसकारण पनि अमेरिका भयो, डिप स्टेट भयो, मुस्लिम कट्टरपन्थी भयो, मुस्लिम आतङ्कवादी भयो, क्रिस्चियन्सहरू भए, प्लस भारतका विरोधी दलका नेताहरूको समर्थनमा यो सरकारलाई साथ दिएको छ। त्यसकारण पनि भारत र चाइनाले यो दसैँ र तिहारको यो चाडबाडकोमा केही गर्छ जस्तो लाग्दैन। मलाई चाहिँ तिहार पछाडि फेरि एउटा उथलपुथल हुन्छ, कि त उथलपुथल हुन्छ कि चाहिँ जनताको समर्थन राय बुझ्नको लागि मैले भनेको जस्तो त्यहाँ 21 गते प्रतिनिधि सभाको चुनाव सँगसँगै एउटा ब्यालेट राखेर जनमत लिन्छ, त्यसैलाई मान्न कर लाग्छ।
केमा जनमत सङ्ग्रह हुन्छ?
धर्मनिरपेक्ष राख्ने कि नराख्ने, यस या नो। हामीलाई प्रत्यक्ष निर्वाचित राख्ने कि के अरे पार्लियामेन्ट सिस्टम राख्ने, यस या नो। समानुपातिक राख्ने कि नराख्ने, यस या नो। त्यसमा अरू बिचको बाटो छैन। हामीलाई प्रदेश चाहिन्छ कि चाहिँदैन, यस या नो। हामीलाई अहिलेको 10 वर्ष पहिलेको कट अफ डेट राख्ने कि अहिले फेरि नयाँ डेट राख्ने, त्यसमा यस या नो हुन्छ। त्यो खास गरी तराईमा नागरिकताको विषयमा हामीलाई जुन यो सिस्टम छ, हाम्रो रुलिङ सिस्टम छ, त्यसलाई कसरी राख्ने, यस्ता चिजहरू हुन्छ। हाम्रो आर्थिक आधार केलाई मान्ने, यस्ता 5-6 वटा चिज त्यो डिस्कस गरेर राख्न सकिन्छ। त्यो सँगसँगै भयो भने त्यसलाई 2/3 नै चाहिएन। जसलाई तपाईँको पूर्ण देशले समर्थन गरेको छ, राय प्रकट गरेको छ, त्यसमा 2/3 भन्ने कुरै आउँदैन। त्यो नै नयाँ संविधानमा लेख्ने जनादेश हो। त्यो चाहिँ त्यो जहाँ पनि हुन्छ, हेर्नुहोस्, डेमोक्रेटिक कन्ट्रीहरूमा त्यो हुन्छ। त्यो भयो भने तपाईँलाई माथिल्लो सदनले त्यसलाई काट्न सक्दैन, है प्रदेशले काट्न सक्दैन, जे निर्णय भएर आउँछ। यो चिज 72 सालमा पनि गरेको थियो नि, तपाईँहरूलाई त थाहा छ नि त। 72 सालको संविधान जारी गर्नुभन्दा पहिले जनताको मत बुझ्न भनेर हरेक निर्वाचन क्षेत्रमा त्यहाँका सांसदहरूलाई पठाएको थियो। त्यो पोको खोलिदिएको भए आज यो झमेला पनि हुने थिएन होला। त्यो पोको नै खोलिएन।
त्यस कारणले त्यो गल्ती चाहिँ यसपालि सुधार्यो भनेर भने यो जुन जेनजी र यङ जेनेरेसन छन् तिनीहरूलाई पनि मान्न कर लाग्छ। जनताको मत बुझ्ने भनेपछि त यी भाइ बहिनीले पनि मान्छन् जस्तो लाग्छ। र मलाई के विश्वास छ भने त्यस्तो किसिमको चुनाव भयो भनेर भने प्रतिनिधि सभाकोमा कति पर्सेन्ट आउँछ मलाई थाहा छैन, तर खसेको 95% भोट चाहिँ तपाईँको त्यो उसमा चाहिँ खस्छ। तपाईँलाई एउटा स्पष्ट एउटा निर्णय चाहिँ जनताले सुनाउँछ।
तपाईँले यसो भन्दै गर्दा निर्वाचनको परिस्थिति नै बन्न सक्दैन। जुन खालको भूराजनीतिक टकराव अहिले देखा परेको छ, यो आन्दोलनका पछाडि को छ भन्ने कुरालाई लिएर जसरी बहस र छलफल चर्चा र चासोहरू भए, जसरी जेनजीहरू युवाहरूको आन्दोलन अपहरणमा पर्यो भनिएको छ, यो अपहरणकारीहरू को हुन् भन्ने विषयमा जसरी यो बिचमा छलफल भयो, यी यावत कारणहरूले गर्दा फागुन नै पुग्दैन यो परिस्थिति भन्नेहरू छन्।
त्यसो कारण छ। किनभने हामीले 35-36 वर्ष यो शासन भोग्यौँ होइन, 62 पछि आज 82 भयो, 20-21 वर्ष त भयो नि, हो कि होइन? हामीले भोगेको यो शासन। यो शासनलाई परिवर्तन गर्नको लागि हामीलाई 5 महिना 6 महिना पर्खिनलाई केही आपत्ति थिएन। 21 गतेको चुनाव घोषणा गर्दाखेरि त्यो त शपथ ग्रहणमै घोषणा गरेको थियो, हो कि होइन? त्यो गर्दाखेरि कसैले विरोध गरेको थिएन। तर 21 गतेको दिन कस्तो चुनाव हुन्छ भन्ने कुरा चाहिँ अस्तिको जुन सम्बोधन भयो त्यसले स्पष्ट गरिदियो हामीलाई कि त्यहाँबाट चेन्ज केही पनि हुँदैन। तपाईँलाई एकछिनलाई भनौँ, उहाँले के भन्नुभएको छ प्रधानमन्त्रीले चाहिँ यो सम्बोधनमा भने, उनीहरूले मागेको दुईटा माग हो, एउटा डिजिटल प्लेटफर्मलाई खोलिदिने भन्ने थियो, त्यो खोलिदिइहालेको छ। अब भ्रष्टाचार कन्ट्रोल गर्ने या निवारण गर्ने भन्ने जुन कुरा हो त्यो हामी गर्दै जान्छौँ भनेको छ। अहिले भन्नुहोस् न, यो अन्तरिम सरकारले बनाएको कानुन त्यो आउने नयाँ सरकारले त त्यसलाई त मान्यता दिन्न भन्यो भने त त्यो कुरा सिद्धिगयो नि। त्यो कानुनको कुनै ऊ छैन, वैधता छैन क्या, नयाँ सरकारलाई मान्नुपर्छ भन्ने जरुरी छैन। तर त्यसलाई पनि पुष्टि गर्नको लागि कि भोलि आउने व्यवस्था, भोलि आउने जो नेताहरू हुन्छन् तिनीहरूबाट भ्रष्टाचार हुँदैन भन्ने कुरा चाहिँ त्यो कानुन बनाएर त्यसको पनि जनमत लियो भनेदेखि त त्यस्तो कुनै काम गरेर विश्वास दिलाउन सकेको भएदेखि जनताले यस्तो विरोध गर्ने थिएन। तर के भयो भने अहिले जनताको मनमा सबैभन्दा कुरा शङ्का के भएको छ, शङ्का के अब त विश्वास भइसक्यो कि 21 गते हामीले कुनै परिवर्तन पाउँदैनौँ जस्तो सुकै भयो भने त्यस कारणले विरोध भएको हो नि त। यो चुनावमा कसैलाई विश्वास छैन। त्यसकारण पनि अगर यस किसिमको त्यहाँ चाहिँ जनमतको कुरा राखेन भने चुनाव हुँदैन, त्यो म पनि मान्दछु। त्यस बेला चाहिँ के हुन्छ, हामीले डिस्कस गर्नुपर्ने कुरा त्यो हो नि त। त्यस बेलामा यो सरकारको विरुद्धमा यिनै केटाहरू जान्छन्, यिनै यो यङ जेनेरेसन जान्छन्। मैले त उनको के अरे सम्बोधन, प्रधानमन्त्रीको सम्बोधन भएकै राति मैले त आह्वान गरिसकेँ। मैले त तुरन्तै आधी घन्टामा मेरो विचार बाहिर पठाएको थिएँ कि अब जेन जी मात्रै होइन कि जेन वाइसम्म भनेको 40 वर्षसम्मका भाइ बहिनी लाग्नु र विरोध गर्नु, त्यसमा हामी 20% जतिसम्म हामी पुराना जेनेरेसन त्यो हामी साथ दिन्छौँ। तपाईँहरूलाई 60% भन्दा बेसी हुन्छ, तपाईँहरूलाई फेरि एउटा शक्ति आउँछ, त्यो गर्नुहोस् भनेर मैले त बाटो देखाइदिएको छु। त्यस बेलामा मैले मैदानमा आउनुपर्छ भने म तयार छु भनेर त भनिराखेकै छु नि। यो उमेरमा पनि मैले त बाटो देखाइदिएको छु, मान्छन् मान्दैनन् त्यो आफ्नो कुरा हो।
श्याम सर, यो एउटा फेरि सङ्घर्षद्वारा अधिकार लिने कुरामा फेरि लाग्नुपर्छ भन्ने कुरा हो यो। तर अब एउटै समयमा एउटै कालखण्डमा यस्ता विशिष्ट खालका र जोखिमयुक्त सङ्घर्षहरू सम्भव छैनन्। अब कति कति समयका लागि हो यो हामीले अवसर गुमायौँ, अब यो लेभलको आन्दोलन सम्भव नहुन पनि सक्छ भन्ने निष्कर्ष पनि छ कतिपय मान्छेहरूको।
त्यसको मतलब के अब ओलीको शरणमा गएर बस्नु, शेरबहादुरको शरणमा पर्नु, जसको हुँदैन।
त्यही हुन्छ यो निर्वाचनले त भन्दैछन् मान्छेले।
होइन, निर्वाचन मैले भनिहालेँ नि, निर्वाचनबाट परिवर्तनको ग्यारेन्टी भएन भने निर्वाचन हुँदैन त म पनि भन्दैछु त। त्यसमा चाहिँ तपाईँ जुन भन्दै हुनुहुन्छ कि निर्वाचन नगएर पनि फेरि अर्को आन्दोलन हुँदैन भन्ने कुरा चाहिँ यो 50 वर्ष 20 वर्ष पहिलेको सोच र अहिलेको सोचमा फरक छ। हेर्नुहोस्, जस्तो अहिले कङ्ग्रेसमा विशेष महाधिवेशनको माग त सुरु भयो नि त,
ठ्याक्कै एउटा कुरा भनिदिनु न त, ठ्याक्कै त्यो व्याख्या नगरिकन सिधा सिधा छोटकरीमा भनिदिनुहोस्, यो आन्दोलन युवाहरूको यो बलिदान खेर गएको छ कि छैन?
गइसकेका छैन। अब फेरि युवाहरू एक ठाउँमा उभिनुपर्छ फेरि। हगि यहाँ धेरै एक्सपोज भयो, बालेन एक्सपोज भयो,
कसरी एक्सपोज भयो?
सुदन गुरुङ एक्सपोज भयो है।
यिनीहरूको जुन एक्सपोज यिनीहरू जसरी भए, यसका पछाडि जसरी प्रश्नहरू उठेको छ, यो बालेन, विशेष बालेनमाथि अहिले जुन प्रश्नहरू उठिराखेका छन् त्यसलाई तपाईँले कसरी लिनुभयो?
किनभने यो सरकारै बनाएको उनले नै के अरे प्रधानमन्त्रीको नाम दिएको, उनीहरूले नै सिर्फ प्रतिनिधि सभाको चाहिँ विघटन भनेर त पहिलो स्ट्याटस लेख्ने त बालेन नै हो नि त। अहिले गृहमन्त्री पनि बालेनकै छ। गृहमन्त्रीकोमा दुईवटा कन्ट्रोभर्सी आइसक्यो हेर्नु। एउटा त 48 करोडको लुगाको कुरा आयो। तपाईँकै इन्टरभ्यूमा मलाई यो भन्न मन पनि थियो, डाक्टर सुरेन्द्र केसीले भन्नुभयो कि मलाई पोखराबाट फोन आयो कि टेन्डर हुन टाइम लाग्छ, कसरी खायो भनेर भन्दा मैले खाएको त भनेको होइन भनेर उहाँले स्पष्टीकरण दियो। म डाक्टर केसीलाई र त्यो पोखराको भाइ या बहिनी जो हुनुहुन्छ उहाँलाई म स्पष्ट गरिदिन्छु, कति फाइल अड्केका हुन्छ, त्यसमा मिलेको हुँदैन, मन्त्रीले आँट नगरेको हुँदैन या धेरै इन्ट्रेस्टहरू नमिलेको हुन्छ। त्यो फाइल सही भएको भए पहिलेकै मन्त्रीले त क्लियर गरिहाल्थ्यो नि, अनि त्यो अड्केर बसेको हुन्छ। एकछिनलाई भनौँ त्यहाँ घपला थियो भनेदेखि त त्यही कारणले चाहिँ रमेश लेखकले चाहिँ आँट नगरेको हुनसक्छ, किनभने अहिले त आन्दोलनको ताप भइसकेको थियो अघि। अगर त्यो कपडाको कुरा हो, त्यो अति आवश्यक चिज हो नि त, त्यो त तुरन्तै साइन हुनुपर्छ, स्वीकृत हुनुपर्ने, किन रोकियो? ती प्रश्न छ। अनि त्यस्ता फाइलहरू त्यो सदर गर्दाखेरि त्यो कन्ट्र्याक्टर सप्लायरले पैसा दिन्छ। तपाईँलाई अर्को मजा कुरा बताइदिउँ, सुरेन्द्र केसीजीलाई यो बताइदिउँ, किनभने म त प्राइम मिनिस्टरले कसरी खान्छ त्यो देखेको छु, गरेको छु, मैले थाहा छ नि। गरेको मतलब म पैसाको लेनदेन भन्ने कुरा होइन, कसरी हुन्छ तपाईँलाई एकछिनलाई भन्नुहोस्। अहिले क्यानको डिजी छ प्रदीप अधिकारी, हो कि होइन? उसको विषयमा पोखरा एयरपोर्ट, भैरवा एयरपोर्ट, अस्ति यहाँ त्रिभुवन एयरपोर्टमा 16 अरबको चाहिँ रनवेको चाहिँ ऊ के अरे ट्याक्सीवेको कुरा आएको छ। त्यो सबै एउटाको त पोखरा एयरपोर्टको त तपाईँले त समितिमा त त्यसको त निर्णय गरेको छ है। त्यो फाइललाई अख्तियार नपठाउँदा मन्त्रीको अधिकार छ नि, त्यसलाई रोकिदिए बापत प्रदीपले पैसा दिन्छ, पैसा यसरी खान्छ। रवि लामिछानेको कुरामा भन्नु, परिचय पत्र रवि लामिछाने आउने बित्तिकै ठ्याक्कै एउटै सिमिलर भएको छ। यो अहिलेको ओम प्रकाश आउँदाखेरि उनले रोकिएको भोलिपल्टै त्यो फाइल सदर रोकिएको फाइल सदर गरे। रवि लामिछानेले पनि त्यो के अरे परिचय पत्र रोकिएको तुरन्तै फाइल गर्यो नि, किनभने त्यो अड्केको भएपछि त व्यापारीले त पैसा खाइसकेको छ नि। मन्त्रीले त्यो फाइल चलाउनलाई पैसा खान्छ भने साइनिङ मनी भन्छ नि त, उसले त पैसा दिन्छ दिन्छ नि, यस्ता पैसा खान्छन् क्या। तपाईँले सही नगरिकन पैसा पनि खाने ठाउँ छ र तपाईँले चाहिँ अहिले प्रदीप अधिकारीलाई कारवाही नगर्दाखेरि त उसले त पैसा दिइराखेको छ नि, नभए त जेल जान्छ नि त्यो मान्छे त।
अनि तपाईँको जुन कपडाको जुन सप्लायर हो, बिना पैसा त्यहाँ काम हुन्छ भनेर तपाईँले सोच्नु भएको छ? अगर त्यो ठेक्कामा, त्यो 48 करोडको ठेक्कामा कुनै घपला नहुँदो हो त त्यो एक मिनट रोकिँदैन नि। मन्त्रीले जाने बित्तिकै सदर गर्ने रहेछ भनेदेखि त त्यो त पाकेको फल थियो नि त। अनि यस्ता कुरा गरेर हामीले भ्रममा पार्नु हुँदैन है। जहाँसम्म तपाईँले चुनावको कुरा गर्नुभयो, चुनावमा
त्यसको मतलब गृहमन्त्रीले घोप्लाबाजी गरेको हुनसक्छ भन्ने कुरा हो त।
अफकोर्स नि
यो 48 करोड गोदेकै हुनसक्छ उनले।
48 करोड होइन, 48 करोडको ठेक्कामा के कति खोजेको त्यो चाहिँ गोज्छ, सबै त गोज्दैन नि। आखिर त त्यहाँ त के छ भने
48 करोडको भ्रष्टाचार भन्ने नै आयो सिधै।
होइन, अब त्यो कतिको छ मलाई थाहा छैन, तर त्यहाँ मैले सुनेको अनुसार
यसमा गृहमन्त्रीले भ्रष्टाचार गरेको हुनसक्छ
हुने 90% चान्स।
उनको। अर्को
अर्को प्रदीप अधिकारी के भन्ने, उसलाई नचलाइदिँदाखेरि त्यत्रो लेखा समितिमा त्यत्रो कुरा उठेर त्यहाँ भएको भ्रष्टाचारको अङ्क पनि तोकेर त अख्तियार पठायो नि त, किन काम भएन, किन कारवाही भएन? उसलाई त सस्पेन्ड गर्नुपर्ने हो नि त। नहुँदाखेरि तपाईँ फाइल रोकिदिँदाखेरि पनि तपाईँले पैसा पाउनुहुन्छ। अहिले भन्नुहोस् न, भुटानी केसमा फाइल नखोलिदिँदाखेरि पैसा पाएको छ या त्यो खाने ठाउँमा नयाँ मान्छे गएको छ, त्यो त मान्नुहुन्छ तपाईँ? तपाईँलाई बचाइदिए बापत पनि पैसा पाइन्छ नि त, हो कि होइन? अनि त्यस्तो तरिका हुन्छ क्या। आम जनताले यो बुझ्दैन। आम जनताले के बुझ्छ भने त्यो दुःख दिनलाई त्यो ठेक्का रोकेको थियो, अहिले नयाँ आयो, यसले चाहिँ के अरे सजिलो पारिदियो भनेर
ठिक छ श्याम सर, समग्रमा प्रश्न आयो, दुईटा गम्भीर प्रश्न आए बालेनको भागमा परेको मन्त्रालय गृहमन्त्रीको।
हो। होइन, अर्को चिज म बताइदिनेछु, यो एउटा भयो। अर्को, उनले विदेशमा भएका चाहिँ जो नेपाली छन् तिनीहरूलाई भोटर राइट दिने, अधिकार दिने भनेको छ। तर केमा दिने भनेको छ भने तपाईँको समानुपातिक मात्रै होइन, समानुपातिक मात्रै दिँदाखेरि कसलाई फाइदा हुन्छ? पार्टीको अध्यक्षलाई। डाइरेक्टलाई चाहिँ किन नदिने? जुन सिस्टमले तपाईँ समानुपातिक दिन सक्नुहुन्छ, यसलाई पोस्टल ब्यालेट भन्छन्, जहाँ दुनियाँभरि हुन्छ, अमेरिकामा हुन्छ, युरोपमा हुन्छ, भारतमा हुन्छ, पोस्टल ब्यालेट भन्छ। यो छ, हामी कहाँमा किन गरेन भनेदेखि ती केटाकेटीहरूले भोट दिँदैनन् भन्ने हाम्रो ओली त्यस चिजको ऊ थियो, के डर थियो, शेरबहादुरलाई डर भएको हुनाले त्यो नदिएको। त्यो दिँदाखेरि चाहिँ किन षड्यन्त्र छ म भन्दैछु, ठोकेर भनिदिँदैछु किन षड्यन्त्र छ भने समानुपातिकले त्यो जाने सांसद कसले चुन्छ? त्यो पार्टीको अध्यक्षले चुन्छ, हो कि होइन? त्यो त नाम थाहा हुँदैन। अनि त्यो जुन क्षेत्रबाट आएको हुन्छ, चाहे त्यो दोलखाको होला, धादिङको होला, काठमाडौँको मान्छे होला, जो गएको छ बाहिर, उसले आफ्नो कन्स्टिट्युएन्सीमा भोट किन दिन नपाउने? त्यो त व्यक्तिले पाउँछ नि, उसलाई थाहा हुन्छ को प्रतिनिधि मेरो जान्छ। यसमा त बालेनले चाहिँ त्यो भोट पाउने भयो भनेर भने त उसको क्यान्डिडेट बढ्यो नि त, उसको मान्छे जाने हो, जनताको मान्छे जाँदैन। जस्तो अहिले कसको के आधारले गृहमन्त्रीको, बालेनकै आधारले गृहमन्त्री गएको छ, हो कि होइन? यो कुरामा पनि षड्यन्त्र छ। यसमा के हुन्छ तपाईँलाई अझ म भनौँ, अगर यो चुनाव भयो भनेदेखि यसको के आधारले यी पार्टीहरू लड्छन्? तिनटै आधार। एउटा मनी, मनी भनेपछि मैले एक्सप्लेन गर्नु पर्ने, मसल, मसल भनेको तागत, आफ्नो इन्टर्नल छ, यसपालिको चुनावमा एक्सटर्नल तागत पनि छ, त्यसमा अमेरिकन छ, डिप स्टेट छ, क्रिस्चियन छन्, कट्टरपन्थी मुस्लिम सङ्गठन छ, कट्टरपन्थी आतङ्कवादी मुस्लिम सङ्गठन छ। त्यतिले नपुगेपछि बोर्डर स्टेटमा त्यहाँ भएका विपक्षी दलका मान्छेहरू शुद्धले यहाँ भोट हाल्छन् र भोट क्याप्चर हुन्छ। त्यस कारण पनि यसपालिको चुनाव डरलाग्दो छ, भइहाल्यो भने पनि है, त्यो अगेन्स्ट आम जनताको चुनाव छ। त्यसको लागि म कुनै पार्टी तयार भएकै देख्दिनँ, कुनै पार्टी तयार भएको देख्दिनँ म।
त्यसकारण पनि चुनाव हुन्छ कि हुँदैन त्यो बेग्लै कुरा छ। हामी के सोचौँ भन्नुहुन्छ भने यो चुनावलाई हामी एउटै शर्तमा समर्थन गर्नुपर्छ। त्यो शर्त भनेको के हो भने त्यो सँगसँगै जनमत हुनुपर्छ, त्यो सँगसँगै जनमत हुन्छ। जुन चिज मान्छेले लुकाउन सकेन, ओली र आर्जुको गठबन्धन हुँदाखेरि रातको 12 बजे भयो, त्यसलाई ढाकछोप गर्नको लागि के चाहिँ ओढ्ने ओढाइयो भनेदेखि संविधान संशोधनको खोल ओढाइयो, हो कि होइन? त्यो खोल त ओलीले च्यातेर फ्यालिदिए अनि नाङ्गो देखाइदिए, होइन हामी त यसको लागि आएको भनेर देखियो। आखिर त संविधान संशोधन त नेपालीहरूले चाहेको रहेछ भन्ने कुरा त ओलीले पनि बुझेकै रहेछ, आर्जुले पनि बुझेको रहेछ। नभएदेखि त्यो क्लज 7 बुँदेमा किन राख्यो? फेरि त्यो थाहा छ, नेपालीलाई मात्रै होइन दुनियाँलाई विश्वास दिलाउनको लागि प्रतिनिधि सभाको रोस्टममा उभिएर प्राइम मिनिस्टरले बोलेको चिज त राष्ट्रले बोलेको हो नि त। त्यस्तो बोलेको चिज हुँदो रहेछ भनिसकेपछि अहिले यहाँ विदेशी शक्ति या विदेशी पावर, भू राजनीति भन्नुहोस् र जनतालाई यो चुनावमा विश्वास दिलाउने हो भने जनमत सङ्ग्रह गर्नुपर्छ, नभए कसैले पनि भाग लिँदैन।
तर श्याम सर, अब जनमत सङ्ग्रह गर्न या प्रत्यक्ष कार्यकारी जुनसुकै निर्णय गर्न पनि यो संविधान अन्तर्गत त सम्भव छैन, संसद छैन, अन्तरिम संविधान पनि छैन।
छैन, होइन, जनमत गर्न चाहिँ छ, छैन, त्यो बेकारको कुरा हो। हेर्नुहोस्, फेरि अन्तरिम संविधान बनाएर त्यो गर्नुभन्दा 5 महिना पर्खिनु, जनमत सङ्ग्रह चाहिँ माग्नु, जनमत सङ्ग्रह माग्नु। अझ जनमत सङ्ग्रह भइसकेपछि जनताले आफ्नो मत प्रकट गरिसकेपछि त्यसमा चाइना र भारत दुइटैले समर्थन गर्छ।
ठिक छ, तपाईँलाई यहीँनिर रोकेर उनीहरूले के गर्छन्, कसरी अगाडि जान्छ भू राजनीति भन्ने अर्को कुरा हो, आगामी दिनमा फेरि हामी संवाद गरौँला। तर यी समग्र अन्तरिम सरकारको मन्त्री परिषद र उनले गरेका भूमिकाहरू, यी समग्र भूमिकाहरू जसरी आइराखेका छन्, काहीँ न काहीँ यो दलीय भूमिका अन्तर्गत नै यी आइराखेका हुन्। सुशीला कार्की यिनै पार्टीहरूबाट बढी प्रभावित भएको अवस्था हो। त्यसकारणले पनि अब यहाँ खास कुनै दलहरूको इन्ट्रेस्टभन्दा बाहिर गएर खास कुनै निर्णय हुन सक्ने अवस्था छैन भन्ने कुरा पनि भन्छन् मान्छेहरू। सत्य कुरा हो।
त्यो सत्य कुरा पनि हो एउटा कुरा अघि। तर सुशीला कार्की त एउटा प्रधान न्यायाधीश भइसकेको मान्छे हो नि त अघि। उहाँले दिमाग लगाएर दलहरूको शुद्धिकरण गरिदिएर एउटा कानुन अध्यादेश ल्याएर यो चुनावमा जाँदाखेरि यो क्राइटेरियाका मान्छे मात्रै जान पाउने, के अरे पार्टीको अध्यक्ष यो मान्छे मात्रै हुन पाउने भन्ने किसिमको एउटा शुद्धिकरण मात्रै गरिदिएको भए पनि जनतालाई विश्वास हुन्थ्यो।
अहिले यो जुन आन्दोलन भयो त्यो त अब उहाँले गर्नुभएको छैन अहिलेसम्म, अब चुनाव आउने समयसम्म गर्नुहुन्छ होला। कानुन पनि जानेको, सुशासन पनि जानेको, विद्रोहले पनि स्थापित गरेको अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्कीज्यू। राजनीति पनि नजिकबाट जानेको, त्यसमा पनि प्रजातान्त्रिक राजनीति जानेको मान्छे, उहाँले के के गर्नुहुन्छ आगामी दिनमा फेरि समीक्षा गरौँला। तर अहिले जुन खालको परिवेश तयार भएको छ, यो परिवेशले दलहरू रूपान्तरित भएका हुन्। माओवादी सुधारको बाटोमा गएको हो, प्रचण्डले त पद छोडे, संयोजक मात्रै भए भने त्यहाँभित्र चर्को रूपमा प्रश्न पनि उठ्यो। अब प्रचण्ड फेरि प्रतिस्पर्धामा आउँदैनन् भनेर घोषणा गर्ने वर्तमान पुनहरू पनि देखिए। यसरी हेर्दा माओवादीमा रूपान्तरण देखिएको हो, यो आन्दोलनले प्रभाव पारेको हो माओवादीलाई।
तपाईँ कहिलेकाहीँ सधैँ गइराखेको दोकानमा हगि 2-3 वर्षपछि गइसकेपछि त्यसको नाम फेरिएको हुन्छ क्या, त्यसमा एउटा न्यू भनेर जोडिएको हुन्छ। जस्तो न्यू सीता स्टोर भनेर पहिलेको सीता स्टोर हुन्छ, 2 वर्षपछि त्यसलाई न्यू सीता स्टोर बनाउँछ। त्यो किन बनाउँछ भने त्यो 2 वर्षको त्यसले ट्याक्स तिरेको हुँदैन। हगि ट्याक्स नतिरेपछि त त्यो त चल्न त पाएन।
है। अनि के गर्छ भनेदेखि उसले त्यसमा न्यू थपेर, एउटै नाममा त फेरि रेजिस्टर गर्न त पाइएन, अनि न्यू थपिदिन्छ। न्यू सीता स्टोर भनेपछि उसको हिसाब किताब बेग्लै भयो। 2 वर्षको उसले ट्याक्स मार्छ, खान्छ, चोर्छ, अलिकति पैसा दिन्छ, अनि त्यसपछि उसले त्यो फाइल बन्द गर्न लगाइदिन्छ। 10 लाख ट्याक्स दिनु छ भने 2 लाख दिन्छ, 8 लाख बचाउँछ। यो व्यापारमा पनि त्यही हो, यो अहिले प्रचण्डले गरेको व्यापार पनि त्यही हो। उनले नाम फेरेर, अलिकता तरिका फेरेर, अलिकता जेनजीहरूलाई यसमा समावेश गराएर यङ जेनेरेसनलाई भनौँ न 16 वर्षसम्मकोले चाहिँ मेम्बरसिप ल्याउने भनेर अहिले पुनले भन्दैछन् त्यहाँ, हगि त्यस्तो चिज गरेर एट्र्याक्ट गर्छन्। तर के छ भने उनले आफ्नो जुन पुरानो पाप हो नि त्यो लुकाउन खोजेको, जसरी त्यो व्यापारीले कर छल्न खोज्यो उनले आफूलाई छलेर, चिज त उही हो, त्यो सीता स्टोर पनि उही हो, न्यू सीता स्टोर पनि उही हो, त्यही चिज बेच्छ, त्यही मालिक हो, त्यही किन्न तपाईँ जानुहुन्छ। के अरे ग्राहक पनि त्यही नै हो, हामी भोटर पनि त्यही नै हो, त्यो दोकान पनि त्यही नै हो। हामीले भोट हाल्छौँ कि हाल्दैनौँ त्यो हाम्रो दिमागमाथिको कुरा हो। मेरो विचारमा यो व्यापारीले के अरे कर छलेको जस्तो उहाँले ढाँट्न खोजेको यो धेरै दिन टिक्दैन, ती जमाना गए।
यो आन्दोलनले ओलीलाई चाहिँ छोएको देखिएन, पटक्कै प्रभावित गरेन, एक छेउ पनि ओलीलाई पाठ सिकाउने, शिक्षा लिने, हासिल गर्ने, शिक्षा हासिल गर्ने, सच्चिने र रूपान्तरित भएर फेरि पार्टीलाई अगाडि बढाउने खालको प्रेरणा चाहिँ ओली र ओलीको पङ्क्तिलाई चाहिँ नमिलेको देखियो भन्छन् मान्छेहरू। हो त्यस्तो ओली सुध्रिएनन् यो आन्दोलनबाट?
तपाईँ हेर्नुहोस् न, सेकेन्ड वर्ल्ड वारमा हिटलर थियो नि त। जब मान्छे सन्किन्छ नि, दिमाग जब सन्किन्छ त्यसपछि उसले दायाँ बायाँ हेर्दैन क्या, म मात्रै सही हो भन्ने सोच्छ र उसबाट फाइदा लिने, उसको आधारले जसले आफ्नो जीविका चलाइराखेको छ उसले त त्यसैलाई सही भन्छ नि त। उनीहरूले नै त्यो उनीहरूलाई उकासिराखेको हुन्छ। बौलालाई सन्काइदियो भने त्यसले त जे पनि गर्छ नि त। म हिटलरको जस्तो उहाँको दिमाग सन्किसकेको छ, त्यो सन्केको दिमागमा हिटलर मर्दाखेरि कति मान्छे जेल गए भन्नुहोस् त, हो कि होइन? यो नाजीहरू हो कि त। त्यस्तै भोलि थाहा छ कि ओली सिद्धिएपछि हाम्रो पालो आउँछ भन्ने कुरा त ती महेश बस्नेतहरूलाई थाहा छ नि त। अहिले गएर चारजना आफ्नो मान्छेको अगाडि बोल्नु, अहिले तपाईँको टेक्नोलोजीले त्यो फाइदा दिएको छ र मात्रै हामीले सुन्यौँ नि त। नभए यो अहिले टेक्नोलोजी नहुँदो हो, डिजिटल वर्ल्ड नहुँदो हो त ओलीले के बोल्यो के बोलेन त्यहाँका 150 मान्छे बाहेक अरूले सुन्ने थिएन। अहिले यो र तपाईँहरूको क्यामेरा च्यानलहरू भएको हुनाले यो भाइरल भएको मात्रै हो। तर हिम्मत छ भने टुँडी खेलमा आमसभा गरेर देखाउनु नि। उहाँले त आफ्नो डर प्रकट गरिसक्नुभयो। हिँडेर जाँदाखेरि यति मिनटमा हो कि होइन, त्यो त सुन्नुभयो होला नि त। गाडीमा जाँदाखेरि यति मिनटमा मलाई मार्न खोजे भनेर त उहाँले त गुहार मागिसक्नुभयो नि सरकारबाट। उहाँ त डराउनु भएको छ नि त, नभए त्यो कुरा किन भन्नु परेको थियो? यो उहाँको त्यो हिटलरको लास्टको टाइम जुन ऊ सन्की कुरा गर्थ्यो, कसैलाई सुन्दैन थियो, जसले विरोध गर्यो त्यसैलाई नै गोली हानिदिन्थ्यो, लास्टमा गएर आफूले नै आफूलाई गोली हान्यो। ओलीजीले बोल्नु भएको छ, मैले हिटलरका लास्ट 2-4 दिन या 2-4 हप्ताको लाइफको मैले जुन किताब पढेको छु, जुन फिल्महरू हेरेको छु, ठ्याक्कै त्यसको रिप्लिका हो यो।
श्याम सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। ओली जस्ता घटनाका दोषीहरूलाई आर्जु राणा देउवाका घरमा देखिएको पैसासँगै सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारका सवालहरूलाई दण्डित गरिन्छ, कारवाही गरिन्छ, यिनीहरू भाग्न सक्छन्, पासपोर्ट रद्द गरिन्छ, राजनीतिक शक्तिका आधारमा लुकाइएका दबाइएका फाइलहरू फेरि खोलिन्छ र अनुसन्धान गरिन्छ। यस्तो खालको अभिव्यक्ति छ अहिलेका गृहमन्त्रीको।
सुन्नुहोस्, म
यो सम्भव होला? उहाँले गर्नका लागि यो भन्दै हुनुहुन्छ कि यहाँ स्टन्ट मात्रै चलिरहेको छ, के हो?
होइन के भएको छ त्यो चाहिँ बालेनले जान्नुहोस्, म त्यतापट्टि यो फुच्चे कुरामा जान्न। मेन चिज के छ भने देशभित्र दुई जेनेरेसनको झगडा छ अब, दुई जेनेरेसनको हगि। एउटा जेनेरेसनलाई, यङ जेनेरेसनलाई बुढो जेनेरेसनले बेकुफ बनाए, त्यो चाहिँ पक्का कुरा हो।
अब त्यो बेकुफ भएर सहन्छ कि आखिर सहन नसकेर आन्दोलन गरेको हो नि। त्यस कारणले त्यो आगो छँदैछ। प्लस यहाँ भू राजनीतिको पनि टक्कर छ, दुईटैको खेल छ। हेर्नुहोस्, एउटा America, deep state, European country, Muslim world. Muslim world खास गरी किन छ भने अहिले सनातनीहरूको पुनरुत्थान भएर सनातनी राष्ट्रको पुनरुत्थान भएको छ र त्यो थर्ड लार्जेस्ट इकोनोमी हुँदैछ, भारत हो त्यो। है अहिले फर्चुनेटली हाम्रो भाग्य हो कि हाम्रा दुईटा छिमेकी झगडा गर्नुको बदलामा मिलेका छन्। अस्तिसम्म मिलेका थिएनन्।
तर यो मिलाइ कुन खालको हो भन्ने छ नि त।
होइन,
नेपालको यो रणसङ्ग्राम हेर्दा यी दुईटाको मिलन कुन खालको हो भन्ने।
सुन्नुहोस्, होइन तपाईँले यो मिलेको होइन भन्नुभयो नि, चाइना र भारतको मेल, भारतको मेल के हो भन्ने कुरा होइन। म सुरु गरौँ कि तपाईँ भन्नु?
सुरु गरौँ दाजु।
होइन, यसपालिको भारत र चाइनाको मेल चाहिँ उनीहरूको अस्तित्वको लडाइँ छ क्या। अमेरिका, युरोपियन कन्ट्रिजहरूले जुन चिज गर्दैछ चाइनामाथि, जुन चिज गर्दैछ भारतमाथि, एउटै मेल हुने ठाउँ त्यो भएको छ है। त्यसकारण पनि अहिलेको यो भारत र चाइनाको अगर फुट गराउन सक्यो, त्यसैले त यहाँ खेल्दैछ त अमेरिकाले, फुट गराउन खोज्दैछ अमेरिकाले। त्यो चिज भारत र चाइनाले मिलेर उनीहरूले अस्ति चाइनामा जाँदाखेरि पनि के भनेको छ भने यो हाम्रो जुन मेल भएको छ, अन्डरस्ट्यान्डिङ भएको छ, सहमति भएको छ, त्यसको पहिलो ढुङ्गा, पहिलो के अरे फाउन्डेसन स्टोन चाहिँ हाम्रो बोर्डरको शान्ति र ट्राङ्कुलारिटी हो, त्यहाँ स्थिरता र शान्ति हो। त्यसमा 1100 किलोमिटर हामी पर्छौँ ज्योति भाइ है। त्यस कारणले नेपाललाई ओभरलुक गर्न सक्दैन, बङ्गलादेश जस्तो होइन, पाकिस्तान जस्तो होइन, अरू देश जस्तो होइन। हामी उनीहरूको 1100 किलोमिटरमा शान्ति र स्थिरता भएन भने उनीहरूको यो सहमति कायम रहँदैन। हेर्नुहोस्, त्यसकारण पनि यहाँ भारत र चाइनाको दुइटैको संयुक्त इन्ट्रेस्ट छ। त्यस
तर यो रणसङ्ग्राम यहाँ जे देखियो त्यसरी हेर्दा यी दुईटा सँगै छन् भन्ने कुरालाई कसरी मान्ने? यो खेलोमेलो गर्न त इन्डियाको एउटा विङ्स पनि प्रयोग भएको छ यहाँ भन्ने आरोप पनि त छ नि।
हो, विपक्षी दल भन्दैछु त, राहुल गान्धी भयो, के अरे तेजस्वी यादव भयो, अखिलेश यादव भयो, ममता ब्यानर्जी भयो, डिएमके को स्टालिन भयो, केजरीवाल भयो, यी सबै छन्, कम्युनिस्ट, इन्डियन कम्युनिस्ट, ती सबै लागेका छन्, मुस्लिम कट्टरपन्थी लागेका छन्, आतङ्कवादी लागेका छन्। त्यो सबै लागेर त यति यहाँ अप्ठ्यारो भएको छ त। त्यो नभएदेखि त यो अप्ठ्यारो हुने पनि थिएन हेर्नु अघि। तर यसले चाहिँ के गर्छ तपाईँलाई म बताइदिउँ भनेदेखि, यसले अहिले जुन चाल चल्यो नि र जुन पुरानै व्यवस्थालाई ल्याउन खोज्यो नि त, त्यसको पछाडि कुन शक्ति छ अब मैले भनिराख्नु परेन। यसको प्रमाण अघि मैले भने नि, अमेरिका के अरे भारतको प्रधानमन्त्रीले भनेको कुरा मिडियामा आयो, आयो कि आएन? चाइनाको के अरे एम्बेसडरले गरेको, प्राइम मिनिस्टरसँग कुरा गरेको त्यो मिडियामा आयो, अमेरिकन एम्बेसडरले भनेको कुरा मिडियामा आएन। भनेपछि यी नै बुझ्नुहोस् न, त्यहीँदेखि प्रमाणित हुन्छ कि भारतले जे भन्यो, मोदीले जे भन्यो त्यसलाई चाइनाले डिटो गरिदियो, हुबहु त्यसलाई समर्थन गरिदिएको छ। अनि तपाईँ मिलेको छैन भनेर कसरी भन्नुहुन्छ? नमिलेको त अमेरिका छ। अहिले तपाईँलाई फेरि अर्को म भनिदिउँ, हिजो मात्रै पाकिस्तान र अमेरिकासँग अहिले नवाज के अरे शहनवाज शरीफ त अहिले अमेरिकामै छ, हिजो मात्रै अहिले बिहान मात्रै भाषण गर्दै थियो युएनमा। मुनिर पनि अमेरिकामा छ। उनीहरूले डिफेन्स सन्धि गरेका छ अमेरिकामा, अमेरिकनहरूलाई बेस दिएको छ, एयर बेस दिएको छ पाकिस्तानमा। त्यो हुने बित्तिकै अहिले भारतलाई के अप्ठ्यारो भयो भनेदेखि अस्ति जसरी पाकिस्तानमाथि आक्रमण गर्यो, त्यो आक्रमण गर्दाखेरि त अमेरिकनहरूले रिटालिएट गर्ने भयो हेर्नुहोस्। त्यस्तो अवस्थामा नेपालको थ्रुबाट उनीहरूले भारतमा अस्थिरता कायम गराउँछ र त्यसमा भारतभित्र अहिले हिन्दू मुसलमानको लडाइँ सुरु भइसक्यो नि फेरि। हिजो शुक्रबारको दिन बरेलीमा यिनीहरूको नमाज पढिसकेपछि बाहिर निक्लिँदाखेरि I love Mohammad भनेर नाराबाजी गरे, ढुङ्गाबाजी गरे। पहिले कश्मीरमा हुन्थ्यो नि, त्यही चिज अहिले युपीमा गरिराखेको छ। यो चिज तपाईँको साउथमा भएको भए, केरलामा भएको भए, मद्रासमा भएको भए हामीलाई फरक पर्ने थिएन, कश्मीरमा हुँदा पनि हामीलाई फरक पर्दैन। तर युपी र बिहारमा हुँदाखेरि त हाम्रो त बोर्डर ती टाँसेको छ नि त, त्यहाँको आगो त हामी कहाँमा आउँछ नि त, त्यो त हिन्दूको विरुद्ध हो नि त। त्यहाँ बोर्डरमा हिन्दू विरोधी जो सङ्गठनहरू छन्, आतङ्कवादी छन्, कट्टरपन्थी छन्, तिनीहरूको त हिन्दू त हामी छेउमा हामी पनि छौँ नि त, हामीलाई पनि एट्याक गर्छ नि त। यो सबै चिजले के देखाउँछ भने हामीले भारत र चाइनासँग सहकार्य गर्नुपर्छ, पार्टनरको रूपमा बसेर अब हामीहरूले अगाडि नबढ्ने हो। र यिनै नेता र यसमा सुशीलाजीको किन यो गर्नुभयो यति बुझ्नु भएन भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्दैन, केही मजबुरी होला उहाँलाई है। नभएदेखि त भोलि यहाँ हिन्दू मुस्लिम भइदियो र बोर्डरबाट सुरु भयो भनेदेखि त यहाँ न हाम्रो आर्मीले कन्ट्रोल गर्न सक्छ, त्यस बेला त सबैभन्दा पहिले उडेर जाने त शेख हसिना जस्तो त्यो सुशीला कार्की नै हुन्छ नि त।
ठिक छ श्याम सर, तपाईँले भन्नुभयो यो भूराजनीतिक जटिलता पनि छ, यो यिनीहरू पुराना नेतृत्वहरूमाथि कारवाही गर्छौँ भन्ने गृहमन्त्रीको जुन कुरा छ, पासपोर्ट रद्द र भ्रष्टाचारमाथि फाइलहरू हिजो राजनीतिक पहुँचमा दबाइएका फाइलहरू खोल्ने भन्ने जुन कुरा छ, यो चाहिँ यहाँको भूराजनीतिक जटिलतासँग पनि सँगसँगै जोडिएर त्यसले कस्तो बाटो लिन्छ त्यसमा भर पर्छ भन्ने कुरा तपाईँले गर्दै गर्दा यो स्टन्ट मात्रै हो त? त्यसो भए यो कारवाही गर्ने कुरा, यी भ्रष्टहरूलाई कारवाही गर्ने, ठिक लाउने भन्ने
होइन, एउटा हदसम्म लगेर दबाउन कोसिस गर्छन्, ब्ल्याकमेलिङ है, यी सबै ब्ल्याकमेलिङ हो। तपाईँले एउटा चिज याद गर्नुभएको छ कि छैन, अहिले बालेन शाहको विषयमा कहिले नसुनेका कुरा आउन थाले, त्यो त मान्नुहुन्छ।
आउन थालेका छन्।
त्यति मात्रै होइन, लद्दाखमा यस्तै किसिमको एउटा सानो त्यहाँ पनि प्रदर्शन भयो होइन, मरे र त्यहाँ पक्रिएका त्यो आगो लाउने मध्येमा 3 जना नेपाली समातिएका छन्, 3 जना नेपाली समातिएका छन् र तिनीहरूको अनुहार 24 गतेको यहाँको घटनासँग मिल्छ भनेको छ भारतीयहरूले।
भयो, घटनै भयो, मान्छे मरे त्यहाँ।
त्यहाँ एनएसएले गर्दैछ, एनएसए भनेको अजित डोभालको चाहिँ सङ्गठन हो, नेसनल सिक्युरिटी एजेन्सीको है, त्यो सबैभन्दा कडा हो त्यो इन्डियनमा। र त्यहाँको त्यो सोनम वाङचुकलाई समातेर अन्डर एरेस्ट उसलाई र एउटा इन्डियन कन्सल पार्षद भन्छ त्यहाँको अघि, त्यसलाई कहाँ लगेको छ थाहा छ तपाईँलाई? जोधपुर लगेको छ। लद्दाखबाट जोधपुर भनेको 2000 किलोमिटरभन्दा कम छैन होला, अझ बेसी होला। त्यति टाढा लगेर अनुसन्धान गर्दैछ ताकि त्यसको बाहिर असर नपरोस् भनेर। त्यस्तै यहाँ बेसी न्यु खोज्यो भने यहाँ भारत र चाइनाले पहिला नाङ्गो पारेर सुताइदिन्छ, त्यसपछि मुख देखाउन लायक त कोही पनि हुँदैन। हेर्नु, त्यो स्थिति बिस्तारी बिस्तारी गरेर आउँदैछ। तपाईँलाई थाहा छ कि छैन, 31 गते भदौको ओलीजीको के अरे भारत भिजिट हुन्छ भन्दाखेरि कुनै हालतमा हुँदैन, भू राजनीतिले दिँदै दिँदैन भन्ने मान्छे म हो। लास्टसम्म पनि मैले केही लागेन भने कि सर्वोच्चलाई युज गर्छ, होइन भने यहाँ शासन पल्टाएर सत्ता पल्टाएर पनि जान दिँदैन। किनभने त्यहाँ उसलाई निम्तो गरेर उसलाई चाहिँ भेट्ने बित्तिकै, स्टेट भिजिट गर्ने बित्तिकै भारतलाई अप्ठ्यारो पर्छ। त्यो भू राजनीति थियो नि, त्यसैले हटाएको हो नि त। म त्यति दृढ छु आफ्नो कुरामा। त्यसकारण अहिले के छ भनेदेखि तपाईँहरू चिन्ता नगर्नुहोस्, यहाँ जे चेन्ज आउँछ हामीलाई, हाम्रो युवालाई यो दुईटा जेनेरेसनको लडाइँ जुन लगाइदियो अहिले, मैले त के सोचेको थिएँ भने सुशीलाजी आउँदाखेरि दुइटै मिलेर यङ जेनेरेसन र हाम्रो ओल्ड जेनेरेसनको बुद्धि, विवेक र धैर्यता र यङ जेनेरेसनको अहिलेको टेक्नोलोजीको ज्ञान, उनीहरूको हिम्मत, उनीहरूको साहस त्यो दुईटा मिलेर देश अगाडि बन्छ भनेर सोचेको थियो। यो पनि एउटा षड्यन्त्र रहेछ भन्ने कुरा अहिले प्रमाणित भयो।
अब ठ्याक्कै के सुझाव दिन चाहनुहुन्छ यो जो राजनीतिक दलका पार्टी पङ्क्ति छन्, जे हविगत छ यिनीहरूको अहिले, यी दलहरूलाई, यी पार्टीहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ र अबको परिस्थितिबारे ठ्याक्कै तपाईँको आकलन के हो?
म पहिले पार्टीबाट सुरु गरौँ, म अरू पार्टीलाई सल्लाह दिन चाहन्न। दुईटा मेजर पार्टी जसको जरा गढेको छ गाउँघरमा, यी अहिले नयाँ न बालेनको छ, न हर्कको छ, न रवि लामिछानेको छ, जरा गाडिएको हुनुपर्छ, त्यो हो कङ्ग्रेस र एमाले, यी दुइटै हुन् है। यिनीहरूमा आमूल परिवर्तन हुनुपर्छ नेतृत्व उसमा, र यङ जेनेरेसनलाई अगाडि राख्नुपर्छ।
नेतृत्व त
नभएदेखि अब राजनीतिक यिनीहरूको सिद्धिन्छ। यिनीहरूको राजनीति सिद्धिनु भनेको मतलब यहाँबाट बहुदलीय व्यवस्था हट्नु हो। त्यो हाम्रो लागि त्यो श्रेयकर छैन, हामीलाई प्रजातन्त्र चाहिन्छ। अब रह्यो तपाईँको यङ जेनेरेसनलाई मेरो सल्लाह के हो भनेदेखि तपाईँहरूकै आधारमा देश छ भनेको हामीले देश चलाएको छैन, हामीले देश लुटेको मात्रै हो। देश बचाउनु छ भने तपाईँको जेनेरेसन बाँचेन भनेदेखि नेक्स्ट जेनेरेसन आउँदै आउँदैन नेपालको। यी जेनेरेसनबाट चाहिँ अर्को जेनेरेसन आएन भने नेपाली नै जन्मिँदैन। यहाँ अलरेडी 50 लाख नेपाली भारतीय छन्। त्यसलाई रोक्नको लागि पनि तपाईँहरू यो एज ग्रुप छोडेर 40 वर्ष 45 वर्षसम्मका युवाहरूलाई तपाईँहरू आह्वान गर्नुहोस् र अस्ति जुन टेक्नोलोजी युज गरेर 2 दिनभित्र तपाईँहरूले 48 घन्टाभित्र तपाईँले चाहिँ देशभरि अर्गनाइज गर्न सक्नुभयो, त्यो टेक्नोलोजी तपाईँहरूसँग छ। एकपल्ट यो गर्नुहोस् र यो सरकारलाई घुँडा टेकाइदिनुहोस्, अनि चेन्ज आउँछ, नभए नेपाल बाँच्दैन। त्यो चाहिँ तपाईँ ढुक्क परेर बस्नुहोस्। हामी गाजा हुन्छौँ, यहाँ अमेरिकाले खेल्छ, अब बङ्गलादेशमा त आर्मी आएकै छ भन्छ, पाकिस्तानसँग त डिफेन्स डिले भइसक्यो, त्यहाँ त आर्मी आउँछ नै, त्यो कुरै छैन। किनभने अफगानिस्तानको एयरबेस मागेको थियो, अफगानिस्तानले कुनै हालतमा दिन्न भन्यो, पाकिस्तानले दिएको छ। हामी घेरिएका छौँ, हामीलाई कसैबाट पनि बाँच्नु छ भने, हाम्रो अस्तित्व बचाउनु छ भने चाइना र भारत हाम्रो छिमेकी हो, उनीहरूसँग हामीले सहकार्य गर्नुपर्छ र पार्टनरसिपमा हामीले आफ्नो देश बचाउनुपर्छ। योभन्दा अर्को उपाय छैन।
हस् श्याम सर, यो दसैँको मध्य दसैँको बिचमा पनि यसरी कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।